A day in my life. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। आजको बिहानी 7:30 भएको छ। म चाहिँ यतिखेर भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामी मकै गोड्दैछौँ, मम्मी र म।
उहाँले बिस्कुट खान्थ्यो होला।
मम्मी म नखाने भन्नुभयो, रक्सी पो दिएको, रक्सी खाने भनेर।
चिसो पनि रक्सी चाहिँ म नै गर्छु।
सुँगुरहरू घरको काम धाम सकेर फर्सी चाहिँ यस्तो हुँदैछ हाम्रोतिर, कहिले खानुहुन्छ मुन्टा चाहिँ थाहा छैन। फर्सी चाहिँ तर टन्नै लागेको छौँ है हामीले साथीहरू। गोटा खानु आउनु मन छ भने चाहिँ हामीलाई सम्पर्क गर्दा हुन्छ, धेरै पर्दैन, गोटाको 30 रुपियाँमा दिइहाल्छौँ। यो दाना हजुर
यसपालि चाहिँ दाना ठुलो दाना फल्छ।
यसपालि चाहिँ हामी 21 मुखी टिप्नु भनेको, तर के पो हुन्छ हौ थाहै छैन।
त्यो फनीको रुख पनि उता त छर्को हानेको पाएको।
यो लट्ठी त जोगाउनु सके त तरकारी हुन्थ्यो, पछि उम्रिँदैन होला नि यो, अब त उम्रिँदैन होला नि।
खोइ के गर्छ?
यस्तो भएछ एक हप्तामै यस्तो हुँदो रहेछ झोलै। माया खाएर माथि दिने हो। काका मैले त जाँड छानिनँ पो। ए रक्सी त छैन। साथीहरू दाल र खाना चाहिँ अघि नै पकायो, मम्मीलाई गएको थिएँ। अहिले आउँदा त हेर्नु न आगो निभी गएछ। आगो चोरेर तरकारी बनाउँछु, लट्टेको तरकारी बनाउँछु। लट्टेको तरकारी चाहिँ मलाई बेस्ट लाग्छ, लट्टे बनाउँछु अनि खाना खान्छु। भोक लाग्यो आज त बेलैमा, हिजो बेलुकी खाना नखाइ सुतेको टाउको दुखेर ओभरै भोक लाग्यो। दाल भात सेलायो कस्तो भएछ है। साग चाहिँ साग मुन्टामा चाहिँ लसुन डढाएको चाहिँ मलाई एकदम मनपर्छ। भोक लागेर बोल्नु पनि सकेको छैन आज त, कस्तो साह्रो भोक लाग्यो। आज चाहिँ मैले नौसी नै पकाएको। तरकारी पनि रेडी भयो, अचार। अब चाहिँ म मुमालाई खाना दिन्छु। खाना रेडी भयो, साग, सिन्की र आलुको तरकारी, अचार, दही। अब म चाहिँ खान्छु। खानपिन गरेर अब पाडालाई घाँस काट्नु लागे। मकै घाँस हेर्नु न यहाँ कत्रो घाम लाग्यो आज, बिहान त नलाग्ला जस्तो थियो, अहिले त आयो हिजोदेखि टाउको दुखेर के भयो के भयो निकै हुँदैन। काट्नुपर्ने म चाहिँ अब घाँस काट्नु लाग्छु, पाडा काट्नु पर्यो। हाई मैले चाहिँ घाँस झारिसकेँ, अब यसलाई बटुलेर लान्छु। आज त कत्रो घाम लागेको थियो। अलिकति मकै पनि गोड्नु छ आज। कतिखेर सानो सानो उम्रिँदै रहेछ मकै त, हेर्नु न घाँस। अब म चाहिँ घाँस लिएर जान्छु।
यो गोरु बस्ने थलालाई चाहिँ म अब फेरि क्लिन हालिदिन्छु, सफा गर्छु। घरमा त काम यस्तै हो, कहिले सकिँदैन। साथीहरू, म चाहिँ सफा गरिवरी आइसक्यो। अब लसुन प्याज केलाउनु छ, लसुन प्याज केलाउँछु। ए आज कस्तो टाउको दुखिरहेछ। अब म चाहिँ लसुन प्याज केलाउनु जान्छु। अस्ति त्यो निकालिरहेको थियो, उता माइतीतिर जाने काम परेकोले भ्याएकै थिएन सिन्काउनु। अब चाहिँ म गएर त्यसलाई मर्मत गर्नु छ। प्याज हामीले रोपेको उता पनि छ।
राँगाको मासु काटिहाल्नु मसिनो पारिहाल्नु, प्याज लगाइहाल्नु त खानु।
मासु मात्रै खानु मन लाग्छ, मरिन्छ कि क्या हो।
म चाहिँ भुटेको राँगाको अरे, अनि त्यहाँबाट पिरो पिरो हालेको अरे, अन्त खानु मन लाग्छ। रोशनले त्यो कक्कै थर्किने गरे पादो। मेरो यो आँखा आज के भएर दुखेर मर्न आँट्यो, फर्र गर्दै पादो अरे। अनि।
अब मैले चाहिँ काम धन्दा सब सकेर अब चाहिँ एकछिन आराम गर्नु चढेँ माथिबाट। उफ, धेरै दिन भयो अनुहारमा क्रिम नलगाएको, अब अहिले चाहिँ लगाउनु पर्यो। क्रिमले पनि सुट गर्दैन कि क्या हो, यस्तो लगाएपछि झन् पिम्पलहरू पो आउँछ। तर पनि आज सम्झेको बेला लगाइदिई जान्छु। 2-4 दिन भयो नलगाएको। मलाई चाहिँ फेरि स्किन केयर गर्नु भनेपछि चाहिँ यस्तो अल्छी लाग्छ नि। मान्छेले कति धेरै केयर गर्छ, कति धेरै अनुहारमा खर्च गर्छन्, तर मलाई चाहिँ भएको कुरा पनि लाउनु मन लाग्दैन है। अब गर्मी हुन थाली जान्छ नि। म चाहिँ खाजा बनाउनु लाग्छु, एकछिन आराम गरेँ। सिद्धि भएको छ ऊ हाम्रोमा ग्यास ल्याउनु पर्ने छ। मकै पनि पाकिसक्यो है, खाजा पनि रेडी भयो। अब चिया बनाइदिन्छु। म चाहिँ खाजा खाएर फेरि मेलामा आइसकेँ। अब यति छ मकै गोड्नु। यति मकै गोडिसकेपछि आजको लागि चाहिँ फिनिस हानिदिने हो। भोलि त एक गरा छ, भोलिदेखि मैजारे हुन्छ। अब म चाहिँ यति मकै गोडेर फेरि खाना पकाउने बेला भइहाल्छ। अब म चाहिँ मकै गोड्नतिर लाग्छु। कैँडा लागेर हिजो खनेकोले कैँडा लागिरहेछ मलाई चाहिँ पुरै। बेहोरा चाहिँ फेरि यस्तो छ, त्यही भएर रिस उठ्छ क्या। पछि यो धान रोप्ने बेलामा त्यो धान रोप्दा यति धेरै कैँडा लाग्छ। आज हिजो निहुरेर काम गरेको, आज कैँडा लागेर यति बेला दुखेर। म चाहिँ मकै गोडिसकेर अब तरकारी खोज्न लागेँ। आल्चा हो कि आल्चा होइन, यो आल्चा होइन, हाम्रो घर छेउमा रुख रहेछ, त्यहाँ फलेको देखेपछि खानु मन लागिगयो। मासी परेर मरिन्छ होला। सबैजना सब्जी खोज्नुको लागि बजार जान्छन्, म चाहिँ जङ्गलतिर जाँदैछु। मेरो सब्जी बजार चाहिँ यही हो। गाउँघरको मान्छे त यस्तै हो, सब्जी सकिएपछि बारीको भित्ता जङ्गलतिर कुद्नुपर्छ। कम त राम्ररी उम्रेको छैन हौ। मलाई चाहिँ एकदम मनपर्छ यो निगुरो। कस कसलाई मनपर्छ प्लिज कमेन्ट गर्नु होला है। हामी त यस्तै खान्छौँ। तरकारी टिपिवरी अब घरतिर लागेँ। मान्छेलाई गाह्रो छ हौ, बिहान उठो तरकारी के पकाउनु, बेलुकी भयो तरकारी के पकाउनु।
किन हात लगाउँछस्? मैले तँलाई त केही पनि भनेको छैन त। के भनेछ तँलाई भनेछ अरे र क्वाच दिएछ अरे नाकमा। फेरि ओर आएछ अरे सहकारी मेरी बाइक त्यहीँ रहेछ अरे। के पर तल ग्राउन्डमा कता हो रहेछ अरे। त्यहीँ पाइगएछ अरे खुकुरी कम्मरमा भिरेर हल्लीले हाम्रो माइलालाई कुट्नुलाई। उसको पाला बाइकको त टोपीले।
तरकारी पनि रेडी भयो। अब चाहिँ म मुमालाई खाना दिन्छु। बेलुकी धेरै आथा बेलुकी खाना खानु खासै मान्नुहुन्न। तरकारी निगुरो अथवा त थोरै आएर पोलिँदैन हौ। दाल आमामा गर्मी त पानी परिँदैन हुने हौ। मैले घर लिपेको दिन चाहिँ पानी पर्छ, अरू बेला चाहिँ पर्दैन फेरि। जब मैले घर लिपेको दिन चाहिँ अनि पानी परिहाल्छ है। भोलि त घर पनि लिप्नु छ, दुवै दिनमा भक्किन्छ हौ घर पनि। फेरि मलाई चाहिँ अलिअलि भक्किनु हुँदैन, लिप्नु मन लागिहाल्छ। हेर्नु न पसिना। अब सोध्छु यस्तो साह्रो हात पोलो। अस्ति मैले पातलो बनाएको थिएँ, पातलो भएछ भन्नुभयो। मुमा खाना खाऊ ल,
खाना खाँदैन म।
मैले निङ्ग्रो पकाएको छु, निङ्ग्रो पो पकाएको छु त।
नानी खाना भइगयो, म खान्न केही पनि नानी। अघि अलिअलि कर लाएर देऊ न है।
थोरै खाम न यति रे, मैले मिठो पारेको छु।
ल ल, अहिले भरे एकछिन थोरै खाएँ भने नभए खाना पनि खान्न, भुँडी दुख्छ भन्छ र।
ए ल, अघि उयो त खानुभएको छ निकै, मकै र चिया।
के खाजा दिएको त?
अनि कता खाजा चाहिँ दिन्न त हौ? अनि
त्यो त के खायो खाजा भनेको नि?
मकै र चिया भन्छु, भित्र चाहिँ खानुहुन्छ भने म दिन्छु, भित्र प्लास्टिक म ल्याइदिन्छु, तपाईँले देख्नुहुन्छ। खाना तरकारी रेडी पारेर यहाँ गोरु लिन आएको। एउटा गोरु चाहिँ बाँध्ने ठाउँमा पुगिसक्यो, एउटा चाहिँ जाँदै जाँदैन। यो कस्तो लाटा छ भन्नु नि, चरिरहन्छ। अर्को चाहिँ उता आइ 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 हौ, साह्रो लडिनँ म। आइ आइ पल्टने जीवनको आइ आइ कस्तो साह्रो कुइना पोलो भने नि। ए लाती हानी मेरो हातमा डन्ठी नदेखेर होला कि तेरो फेरि म गोरु बाँधिसकेँ। अब चाहिँ आज भैँसी चाहिँ आएन, कता गयो, पारी खोला पारी गयो होला। अब ड्याडी मम्मीलाई खाना दिन्छु अनि नुहाउँछु अनि सुत्छु। आइ हौ आइ कम्ता साह्रो लडिनु। एक पालाको घिउ चाहिँ हाम्रोमा यति हुन्छ है भैँसीको। एकचोटि आज अघि मम्मीले पार्नु भएको यति निस्केछ घिउ। अब म चाहिँ खार्छु, पछि मेरो बुढालाई पठाइदिन्छु। अनि बाहिर मान्छेहरू आउनु भएको छ, गाउँतिरको देवरहरू मात्रै आफन्तहरू जति सजिलो छ मलाई, सबैको भाउजू हो म चाहिँ। फेरि मेरो ससुरा बाहरू जम्मा 5जना दाजुभाइ, 5जनाको सबैभन्दा जेठो मेरो बुढा, अनि म सबैको भाउजू, कोही हुनुहुन्न मेरो जेठाजु। फुपूहरू अनि यता मेरो ससुरा बाको दाजुभाइहरूतिर कोही हुनुहुन्न, सबैभन्दा जेठी बुहारी म, तेस्रो पिँढीको, कोही हुनुहुन्न। सजिलो हुन्छ जेठाजु हुँदा चाहिँ अलिक अब अप्ठ्यारो पनि हुन्छ, भाइहरू हुँदा चाहिँ बोल्नु सजिलो हुन्छ, हुँदो रहेछ। साथीहरू कत्रो पानी परिरहेछ, म चाहिँ फुलमा पानी लगाउँदैछु। हेर्नु पानी परिरहेछ ठुलो, बोलेको पनि सुनिएको छैन होला, एकदमै ठुलो पानी परिरहेछ। म चाहिँ नुहाइधुवाइ गरिसकेको, ठिक्क पानी पनि पर्यो। यहाँ फुलहरूलाई पानी लगाउँदैछु। आजको भिडियो चाहिँ म यहीँ गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। बाई।